नेताका श्रीमतीको मेन्टालिटी नेताकै जस्तो हुन्छ कि। अब आँसुको राजनीति गर्न थालिरहनु भएको छ यहाँ राधिका शाक्यले। मेरो घर जल्यो भनेर पुरा होइन, अब कार्यकर्ताले प्रचार गरिदिन्छ, आँसु राधिका आमाले आँसु झार्नुभयो, निधारमा खरानीको टिको लगाउनु भयो भनेर प्रचार गरिदिन्छ भिडियोसहित। राधिका आमा, राधिका शाक्यको पनि सोच केपी ओलीकै जस्तो छ। जनता मरे फरक पर्दैन, तर घर जल्नु भएन, मेरो घर चाहिँ जल्नु भएन। ऐतिहासिक धरोहर भन्दिनँ केही लागेन भने आफ्नो घर जोगिनुपर्छ, के नाममा, ऐतिहासिक धरोहरको नाममा भए पनि जोगिनुपर्छ होइन। जनता मरेकोमा कुनै मतलब नै छैन, आँसु झर्दैन। तपाईँहरूले हेर्नुभयो नि त्यो भिडियो, पुरा खरानीले टिको लगाउनु भएको, आँसु झार्नु भएको, अनेक खालको के आँसु देखाएर राजनीति गर्ने, यो पनि एउटा राजनीतिको शैली हो। नेताको श्रीमतीले त्यति त पक्कै जानेकै हुन्छ नि होइन। आँसुको नाममा राजनीति गर्ने, इमोसनल ब्ल्याकमेल भन्ने कुरा अब यो केवल उहाँको विषय मात्र होइन, राधिका शाक्यको मात्र विषय होइन, यो राजनीतिमा हुने कुरा हो कि आँसुको पनि राजनीति गर्ने। घर जल्यो, नेताको घर जल्यो भने पनि ठुलो इस्यु भइदिन्छ कि, अनि जनता चाहिँ मर्यो भने पनि समस्या छैन। अनि कार्यकर्ताले फेरि प्रचार पनि गरिदिन्छ, कार्यकर्ताले प्रचार गरिदिन्छ नि त पुरा, राधिका आमा रुनुभयो बिचरा, आँसु झार्नुभयो, हाम्रो महान राधिका आमा भनिन्छ। आमा त ती यिनीहरू पनि हो जसका छोराछोरी मारिए, 72 जना मरेको छ, तिनका पनि आमा थिए, ती पनि त आमा हुन् नि। तर ती आमाहरूको आँसुको कुनै मिडियाले प्रचार गर्दैन, अब उहाँहरूका त कुनै कार्यकर्ता पनि हुँदैनन् होइन राजनीतिमा जस्तो प्रचार गरिदिने। तर यो राजनीतिमा त अब नेताकी सबैभन्दा पहिला जनताको आँसुभन्दा पहिला नेताकी श्रीमतीको चाहिँ आँसुको प्रचार हुन्छ क्या, त्यो पनि घर जलेको, कोही मृत्यु भएको त होइन घरमा। केपी ओलीको कि श्रीमती, अब राधिका शाक्यले बुझ्नुपर्ने पनि त कुरा हो नि, उहाँको घर जल्या, केपी ओली अझै जिउँदै हुनुहुन्छ, तर कतिको परिवारमा त हत्या भएको छ, मृत्यु भयो 72 जनाको केपी ओली, त हत्याराकै श्रीमती पनि त हो नि। त्यसैले हत्यारालाई त कुनै अपराध, कुनै त्यो गल्तीको महसुस भएन हत्या गर्नुमा, केपी ओलीलाई महसुस भएन, तर केपी ओलीको श्रीमतीलाई त महसुस हुनुपर्छ कि आँसुको मूल्य बुझेकोले त, दुःख बुझेको यदि हो थियो भने त राधिका शाक्यले त बुझ्नुपर्छ कि यो त घर मात्र जल्या हो, जनताले धन्न दया गर्दैछन्, घर मात्र जलाएछन्, मेरो श्रीमानले त होइन 72 जनाको हत्या गरेको छ, त्यो परिवारमा कस्तो होला भन्ने बुझ्नुपर्छ नि। तर बुझ्दैन, किनभने नेताको श्रीमती हो कि, राजनीति गर्ने राजनीतिज्ञको श्रीमती भएपछि त्यति राजनैतिक एउटा नाटक मञ्चन गर्न त आइहाल्छ। त्यो भनेको आँसुको राजनीति गरे हो, नाटक मञ्चन गरेको हो कि। अब फेरि कार्यकर्ताले प्रचार गरिदिइहाल्छ होइन, कार्यकर्ताले होइन लाइटको स्पिडमा भन्छ नि प्रचार गरिदिन्छ कि राधिका आमा यस्तो गर्नुभयो, यसो गर्नुभयो, राधिका आमाले उसो गर्नुभयो, सबथोक यसो उसो सबथोक बताइन्छ होइन। फिल्म देखाए जस्तो कि फिल्म, चलचित्र, अभिनय, नाटक मञ्चन गर्ने र अनि कार्यकर्ताले प्रचार गरिदिने होइन। यदि साँचो अर्थमा आँसु दुःख बुझेको भए त राधिका शाक्यले के गर्नु पर्थ्यो? गएर आफ्नो पतिले हत्या गरेका 72 जनाको परिवारमा गएर त्यो आँसु बुझ्नलाई जानु पर्थ्यो, क्षमा माग्न जानु पर्थ्यो, माफी माग्न जानु पर्थ्यो। त्यहाँ त मारिएका छन् नि त, मारिएका परिवारसँग माफी माग्नु पनि कम हुन्छ, पर्याप्त हुँदैन, किनकि हत्या भएको छ, परिवारका सदस्यहरू मारिएका छन्, उनीहरूले फिर्ता ल्याउन सक्छ? माफी माग्दैमा फिर्ता त आउँदैन नि, कमसेकम माफी त माग्नुपर्छ। पैताला समातेर, पैताला गोडा समातेर चाहिँ खुट्टा ढोगेर चाहिँ त्यो क्षमा माग्नुपर्छ कि अपराध भयो क्षमा दिनु भन्नुपर्छ, श्राप नदिनु भन्नुपर्छ। यहाँ त कार्यकर्ता के भन्छ, राधिका आमाको आँसु लाग्छ अरे घर जलाएको भएर, जसको हत्या भयो तिनका आमाहरूको आँसु लाग्दैन, केपी ओलीलाई राधिकाहरूलाई लाग्दैन, राधिका आमा भनिएको छ भने उहाँहरूलाई लाग्दैन। हत्या गरेपछि हत्यारालाई आँसु लाग्दैन, 72 जनाको परिवारले दिएको श्राप लाग्दैन। तर यहाँ कसको श्रापको चर्चा चल्छ? राधिका आमाले आँसु चाहिँ श्राप दिनुहुन्छ। केपी ओली यति महान नेता हो कि उहाँको श्राप लाग्छ भन्ने कार्यकर्ता छ। अचम्म लाग्छ मलाई। नेताले दिएको श्राप लाग्छ, हत्याराले दिएको श्राप लाग्छ, त जसको हत्या भयो त्यसको परिवारले दिएको श्राप लाग्दैन? जो निर्दोष थिए ती जनता मारिएका जनताको आमाहरूले दिएको श्राप लाग्दैन? तर यहाँ राजनीति हो, कार्यकर्ताले राजनीतिभन्दा बाहिर आफ्नो नेतालाई भगवान मान्छ, भन्छन् मेरो यति महान नेता के दिएको श्राप लाग्छ, हत्याराले दिएको श्राप लाग्छ।
हत्याराले दिएको श्राप लाग्छ। कार्यकर्ता के भन्छ, मेरो नेताले हत्या गरे पनि उल्टो उसले दिएको श्राप अरूलाई लाग्छ, जनतालाई भन्छ। केपी ओलीको विरोध गर्नु हुँदैन, उहाँले दिएको के भन्छ, कार्यकर्ता के भन्छ, केपी ओलीको विरोध गर्ने, यस्तो महान दिएको हेर है, केपी ओलीको श्राप लाग्छ, आँसु लाग्छ अरे। के भने यस्तो हो, हत्याराको आँसु, हत्याराकै श्रीमती हो, क्षमा माग्नुपर्छ गएर 72 जनाको परिवारसँग घुँडा टेकेर पैताला चाटेर क्षमा माग्नुपर्छ। मेरो पतिबाट गल्ती भयो, अपराध भयो, क्षमा पाऊँ, क्षमा दिन सकिन्छ भने क्षमा दिनु त हुनु होला, लायक छैन क्षमाको त, तर तपाईँले दिनु होला म अपराधीलाई भनेर चाहिँ म पापीलाई भनेर चाहिँ क्षमा माग्नुपर्छ। तर क्षमा माग्नु त पर कुरा, अहङ्कार देखाउन थालिरहेछ, इमोसनल ब्ल्याकमेल गरेर जनताबाट चाहिँ त्यो जनताको एटेन्सन लिन खोजिरहेछ, त्यो राजनीति हो। उहाँले नि त गरेको थियो नि त राधिका शाक्यले जनताको एटेन्सन लिनलाई जनताले जलाएको जनताको फैसला हो, त्यो जनताले गरेको फैसला हो केपी ओलीको घर जलाउनु, बालकोटमा गएर केपी ओलीको घर जलाउनु, केपी ओली जस्तो धेरै नेताको घर जलाएको छ, त्यो जनताको फैसला हो नि त। जनताको फैसलालाई दोषी मानेर ऐतिहासिक धरोहर थियो यो घर भन्नुभएछ होइन। अब ऐतिहासिक धरोहर यो त भवन त यो घर त भनेर भनेको रहेछ केपी ओली। यो ऐतिहासिक धरोहर हो भनेर आफ्नो व्यक्तिगत सम्पत्ति जो आफ्नो व्यक्तिगत विषयलाई जोगाउन खोज्ने ऐतिहासिक धरोहर भनेर केपी ओलीले पनि त्यही भन्ने हो होइन। संविधान मिचेको भन्दै गोली ठोक्ने, जायज बनाउने, कि आफूलाई जायज बनाउने, आफ्नो अपराधलाई जायज बनाउने। अब यहाँ पनि आफ्नो व्यक्तिगत सम्पत्ति जोगाउनलाई ऐतिहासिक धरोहर भन्ने। अब ऐतिहासिक धरोहर त रावणको लङ्का पनि हो, हनुमानले गएर जलाइदिएछ होइन। केपी ओलीको बालकोटको घरभन्दा त ऐतिहासिक धरोहर त कुरै गर्ने भने रावणको दरबार त झन् ठुलो ऐतिहासिक धरोहर हो। केपी ओलीको के हो र त्यो जहाँ बालकोटको घर होइन, रावणको दरबारको अगाडि तर पुरै आगो लगाइदिएछ लङ्का, सुनको स्वर्ण लङ्का चाहिँ पुरा हनुमानले आगो लगाइदिएछ। किनकि अपराधिक शासकको हो भने त्यो ऐतिहासिक धरोहर शासकको लङ्का जल्छ क्या, शासकको साम्राज्य जल्छ अपराधिक प्रवृत्ति भयो भने। जनतालाई चाहिँ अब केपी ओलीले 72 जनाको हत्या गरेछ अनि त्यो घर चाहिँ जोगाइदिनुपर्छ ऐतिहासिक धरोहर भनेर त जनताले बस्दैन नि त, त्यो आक्रोशको शिकार त्यो घर हुन्छ। अब लङ्का त हुन्छ आक्रोशको शिकार भने अब त्यो केपी ओलीको घर के बाँकी रहला, रहँदैन नि त। त्यसकारण ऐतिहासिक धरोहर भन्ने त भन्ने विषय मात्रै हो, आपराधिक शासकको लङ्का जल्छ, खरानी हुन्छ। अब त्यो खरानीको टिको लाएर होइन राधिका शाक्यजीले एकदम राजनीति गर्न जानेको हो कि त्यो राजनीति गरे हो, त्यो आँसु बगाउने आँसुको राजनीति, आँसु देखाएर इमोसनल ब्ल्याकमेल गर्न खोज्ने त्यो टिको। अब कम्युनिस्टले के टिको लाउनु, कम्युनिस्ट धर्म हुन्छ र हिन्दू पनि धर्म हो र भनेकी श्रीमतीले के टिको लाउनु त? खरानीको टिकोको मूल्य के छ कम्युनिस्टको लागि? तर इमोसनल ब्ल्याकमेल गर्ने विषय छ, ब्ल्याकमेल हुन्छ राजनीतिमा, इमोसनल ब्ल्याकमेल गर्न खोज्ने। तर अब त्यो जो मारिएका छन् 72 जना, तिनको परिवारको आँसु, तिनको पीडाको मिडियामा प्रचार पनि हुँदैन। कसको प्रचार हुन्छ? शासककी पत्नीको, नेताकी श्रीमतीको सानातिना विषयलाई पनि अतिरञ्जित गरेर समाजमा, किनकि पोलिटिकल विषय हो नि त, राजनैतिक विषय भयो, राजनैतिक मुद्दा हो यो। त्यसैले मैले भने कि यो आँसु झार्नु, बालकोटको जलेको जनताले जलाइदिएको घरमा गएर आँसु झार्नु, त्यहाँको खरानी निधारमा लगाउनु एउटा इमोसनल ब्ल्याकमेल गरेर राजनीतिको हिस्सा हो, राजनीति हो क्या यो पनि एक किसिमको राजनीति हो। इमोसनल ब्ल्याकमेल गरेर जनतालाई आफू सही छु भन्ने देखाउन कोसिस गर्नु, गल्तीको त महसुस नै छैन, गल्ती सुधार्ने विषय नै छैन। जहाँ आँसु झार्नुपर्ने हो ती 72 जनाको त मान्छे मरेका छन् नि त, तिनको परिवारमा त मान्छे मरेका छन्। केपी ओलीको घरमा त राधिका शाक्यकोमा त को मरेको छ त? कोही पनि छैन, जिउँदैछन् पति। र पनि उनको आँसुलाई के गर्न खोजिरहेको छ, उनको आँसुलाई राजनीतिकरण, वास्तवमा भन्यो भने राजनीतिकरण गरिएको हो कि उनले वास्तवमा आँसु बगाएकै यो राजनीतिको एउटा हिस्सा हो, जनतालाई ब्ल्याकमेल गरेर बेवकुफ बनाउन खोजिया हो, राजनैतिक शैली हो यो। नत्र जनताका छोराछोरी 72 जनाको हत्या भयो, आँसु बगाउनु पर्ने त्यहाँ थियो होइन, त्यहाँ गएर क्षमा माग्नुपर्ने थियो, तिनीहरू परिवारलाई भेट्नुपर्ने थियो, तर त्यो प्राथमिकतामै पर्न मेरो घर जल्यो, किनकि अब राजनीति गरेको पनि व्यक्तिगत स्वार्थको लागि थियो, मेरो घर खडा गर्नु थियो, मेरो साम्राज्य खडा गर्नु थियो, अब मेरो साम्राज्य जल्यो, खरानी भयो। अनि चिन्ता व्यक्तिगत राजनीति गर्ने नेतालाई व्यक्तिगत सम्पत्तिकै चिन्ता हुन्छ, राज्यका जनताको मृत्यु नै भयो भने पनि, मारिए नै पनि तिनको ज्यानको पनि मूल्य हुँदैन, घरको मूल्य हुन्छ, ज्यानको मूल्य हुँदैन क्या, किनकि नेता हो, नेता र नेताको श्रीमतीको लागि मूल्यवान भनेको व्यक्तिगत सम्पत्ति हुन्छ, घर हुन्छ, जनताको प्राण हुँदैन कि जनताको प्राण गएकोमा कुनै मतलब नै हुँदैन, त्यो सस्तो हो। मेरो घरको अगाडि तिनको लास के, तिनको जिउँदो ती मरे पनि के फरक पर्छ भन्ने खालको चाहिँ चिन्तन भएका राजनीतिज्ञहरू चाहिँ, यो नेताहरू चाहिँ त्यो शैलीका हुने हुन्छ अधिकांश, र त्यही प्रवृत्ति केपी ओली र केपी ओलीको श्रीमतीमा पनि देखियो। जनताको फैसलालाई दोषी मानेर आँसु चुहाउँदै जनताबाट इमोसनल ब्ल्याकमेल गरेर जनतालाई उनीहरूको एटेन्सन लिएर फेरि पनि राजनीतिमा केही फाइदा हुन्थ्यो कि भनेर त्यो गरेको नाटक मञ्चन होइन र?